आधुनिक नेपाल युट्युब च्यानल।
बजारको फिटकै दाना मात्रै खुवाएको छुइनँ।
हजुर।
यसलाई चाहिँ मैले अब होटेलको जुठो खानाहरू कस्ट कम परोस् भनेर त्यो दिएको छु।
परोस् भनेर।
त्यसमा चाहिँ नुन बढी आउँदो रहेछ।
हजुर। ए
नुन बढी भएपछि त्यो दाना चाहिँ खाने भयो, अनि मासुहरू पनि हुन्छ त्यसमा, त्यो मासु खाने भयो।
हो।
अनि त्यसले गर्दा चाहिँ उसले हल्का कतै रगत या आलो मासु देख्यो भने त्यो ठुङ्न थालिहाल्छ। यो लोकलको बानी, अहिले चाहिँ यसको बानी खराब यस्तो हुन्छ। एउटा र कुनै कुनै चाहिँ फरक पर्दो रहेछ, उसले 2 दिनमा एउटा दिने, त्यो चाहिँ साइज ठुलो हुँदो रहेछ।
ए त्यो पनि हुन्छ फेरि है ग्याप है। ए
हामीले जुन त्यो राना चाहिँ दुईवटा देख्छौँ नि कुनै कुनैमा, हो त्यो चाहिँ 2 दिनमा एउटा पार्ने हुँदो रहेछ।
हजुर हजुर,
मैले यति थोरै पाल्दाखेरि पनि लगभग अब मेरोभन्दा पनि बुढीकै कमाइ भनौँ यो चाहिँ होइन।
एकदम एकदम।
उसले अब 40,000 रुपियाँ महिनामा यति गर्दाखेरि कमाइरहेको छन् कि खर्च कटाएर उसले घर खर्च धानेर छोराछोरीलाई पढाएर म आफ्नो पेसामा लगाइरहेको छु।
कटाएर पढाएर
कहिलेकाहीँ मैले ल्याउने आफ्नो ठाउँमा छ, तर सबै चाहिँ उसैले खर्च गर्छ अहिले घरमा, र मैले उसलाई दिन नि पर्छ, उल्टो म चाहिन्छ भने लैजाऊ है भनेर उसले चाहिँ भन्छ।
ठाउँमा छ।
व्यवसाय गरेर सानो हुँदैन।
हजुर
म फोहोरमै काम गर्छु बिहान बेलुका होइन, र मेरो साथीहरू यहाँ छन्, दिपकको ठिक छ भन्छ उहाँहरूले, किनभने उहाँहरू चट्ट परेर आउनुहुन्छ।
एकदम।
मलाई अलिक कहिलेकाहीँ चाहिँ लाज लाग्छ कि लाज लाग्छ, होइन दिपक अब तैँले जस्तो गरे हो म नि गर्थेँ, मैले जानिनँ, मैले आँट गर्न सकिनँ भन्नुहुन्छ उहाँहरूले।
हजुर।
तर गऱ्यो भने जागिर खोज्नुभन्दा आफैले व्यवसाय गऱ्यो भने हुन्छ। अब नयाँ पिँढीहरूले पनि अलिक आधुनिक पाराले गरिदियो भने हामीले नि सिक्थ्यौँ होला, अनि त्यही फलो नि गर्थ्यौँ होला।
हजुर नमस्कार सर,
ल नमस्कार हजुर,
हजुरको शुभ नाम भनिदिनु न।
मेरो चाहिँ दिपक राज लौट हो।
दिपक राज लौट।
हजुर,
कस्तो युनिक खालको कास्ट रहेछ हजुरको त, मैले फर्स्ट टाइम सुनेँ लौट।
यो चाहिँ नेवार जातिमा हुने कास्ट हो।
हजुर। ए कास्ट, ए
यो विशेष गरी अब आफ्नो धेरै हुँदो रहेछ नि यो जात, विशेष गरी थरहरू।
हजुर
हामी चाहिँ मल्ल वर्गमा पर्छौँ, मल्ल वर्ग।
मल्लवर्ग। ए हजुरको घर चाहिँ पहिलेदेखि यहाँ हो कि
मेरो पुरानो गाउँ चाहिँ अब दोलखा हो। दोलखाबाट आएको लगभग 15-16 वर्ष भयो अहिले भ्यालीभित्र छिरेको।
यहाँ भ्यालीभित्र छ है? अहिले कुखुरा यो के लोकल कुखुरा?
यो लोकल हजुर।
लोकल कुखुरा है कि अन्डा पनि दिन्छ यसले? खास मासुको प्रयोजनको लागि हो कि अन्डाको लागि, के को लागि?
मैले यो अहिले चाहिँ अन्डा प्रयोजनको लागि, अन्डाको लागि मैले राखेँ।
हजुर
योभन्दा अगाडि चाहिँ मासुको लागि भाले पोथी मिक्स गरेर राख्थेँ। यो भालेमा नि फाइदा त राम्रै हुन्थ्यो।
हजुर
उसलाई चाहिँ लगभग मैले 4 महिनासम्म रेगुलर पाल्नु पर्यो, लगानी गरिरहनु पर्यो। अनि 4 महिनापछि 5-6 महिनामा मात्रै बेच्न मासुको लागि तयार हुने भयो।
हजुर
त्योभन्दा त यसो विचार गर्दाखेरि यसलाई 5-6 महिना पालेपछि त रेगुलर यसले चाहिँ आम्दानी दिने रहेछ क्या, अन्डा पार्ने भनेर।
अन्डा पार्ने भयो। यो अन्डाको लागि त भनौँ न छुट्टै विशेष खालको त लेयर्स कुखुरा भन्दो रहेछ नि होइन?
ए
लेयर्सले चाहिँ झन् मजाले दिन्थ्यो होला कि के फरक छ खास लेयर्स र यसमा?
होइन, आफ्नो चोइस हो।
प्राइस है।
लेसमा चाहिँ अब अलिकति फाइदा त राम्रै हुने रहेछ, थाहा छ।
हजुरलाई थाहा छ नि लेयर्स कुखुरा है?
अब अन्डा प्रयोजनमा त्यो प्रयोग हुँदो रहेछ।
हजुर
मैले चाहिँ अब यहाँ मलाई चिनजानका मान्छेहरूले चाहिँ लौ न मलाई लोकल अन्डा खानु पर्यो, लोकल अन्डा चाहियो, मेरो बच्चालाई रेगुलर एक एकवटा दिनुपर्ने छ भन्नुभयो।
हजुर
हुन्छ म व्यवस्था गर्छु नि त भनेर उहाँहरूकै सल्लाह मानेर अनि भाले जति चाहिँ कटिङलाई दिएँ, अनि बाँकी रहेको पोथी जति चाहिँ मैले राखेको हो।
हजुर
पोथी मात्रै थप गरेर पालेको छु मैले।
हजुर। ए यो ठेट पुरै एकदम ठेट लोकलै हो त यो कि क्रस ब्रिडहरू होला
क्रसै भन्नु पर्ला, अब मैले बजारबाट ल्याउने
है? जस्तो हामीले गाउँघरतिर पाउँछौँ नि एकदम मजाले चराएर पाल्ने खालको त्यो होइन है?
नेचुरल, त्यो त होइन, त्यो अब मैले बजारबाट ल्याउने हो।
हजुर
हाम्रो एकजना बालाजु भगवान् कार्कीजी हुनुहुन्छ, उहाँको नि घर यहाँ तलतिर हो।
हजुर। ए
उहाँले ल दिपकजी अब राम्रो खालको लैजानुहोस् त, अन्डा राम्रै पार्छ, यो ठुलै जातको हो भन्नुभयो उहाँले।
हजुर
मैले चाहिँ विशेष अन्डालाई नै भनेर उहाँलाई मागेँ। मैले चाहिँ लोकल भनेर माग्ने हो, उहाँले अब के दिनुभयो त्यो चाहिँ जानकारी मलाई त्यति छैन, मैले लोकलै भनेर पाल्छु।
होइन है। कति क्षेत्रफल लिनुभएको छ सर हजुरले?
यो मैले 1 रोपनी 8 आना 24 आना जति छ, मेरो ठुलो क्षेत्रफल त छैन।
हजुर।
अब म पेसाले बत्ती बनाउने इलेक्ट्रिसियन गर्छु, इलेक्ट्रिसियन छु म।
ए इलेक्ट्रिसियन हुनुहुन्छ हजुर? ए हजुर हजुर।
यो चाहिँ विशेष गरी घरमा बुढीको लागि के, श्रीमतीको लागि साइड बिजनेस हो।
साइड बिजनेस जस्तो भनौँ न है।
अब उहाँलाई पनि अब दिनभरि रोजगार चाहिने, म आफ्नै सिलसिलामा लाग्छु।
हजुर,
मैले बिहान बेलुका दानाको मिहिनेत चाहिँ उहाँलाई गरिदिन्छु, उहाँ आफैले गर्नुहुन्छ। यो चाहिँ
गृहिणीलाई खटाइदिने काम
खटाइदिने काम
राम्रो कुरा हो नि, यति खाली बस्नुभन्दा होइन
हो।
व्यस्त हुने बाटो हो नि। चल्ला पाला जोड ल्याउँछु भन्नुभयो, दानाहरू पनि सबै त्यतैबाट हो।
हजुर, मैले बालाजीबाटै ल्याउँछु दाना चाहिँ, मैले यहीँ नजिकैबाट ल्याउँछु
अहिले के छ दानाको भाउहरू के छ सर यसमा?
दाना। मैले लगभग 5 वर्ष अगाडि मैले बट्टै नै पालेको थिएँ।
हजुर, ए
त्यो बट्टै चाहिँ मैले अलिकति बस्ती बढेको कारणले उसले रातभरि सुत्न नदिएको रहेछ कराउने, त्यो भएर मैले त्यो हटाएँ।
कराउने, धेरै कराउने भयो।
त्यो बेला मैले 2300 रुपियाँमा एक बोरा दाना ल्याउँथेँ। अहिले त्यसको तुलनामा त धेरै बढेको छ, अहिले 3400 रुपियाँ मैले तिर्छु।
अहिलेको परिवेशमा जस्तो दाना खुवाएर हुर्काएर बेच्ने बेलासम्म हामी कस्तो यो मुनाफा राम्रै लिन सकिन्छ त? कस्तो छ अवस्था?
अब यो भालेको विषयमा चाहिँ लगभग अब रोग लागेन र आफूले लागिहाले पनि बेलामा औषधि उपचार गऱ्यौँ भने मुनाफा त नहुने छैन, राम्रै हुन्छ।
छैन है। तपाईँ जस्तो तपाईँको मुहारमा हँसिलोपन होइन, एउटा उज्यालो अनुहार देख्दाखेरि चाहिँ राम्रै छ कि जस्तो लाग्यो कि तपाईँको हुन आफ्नो एउटा प्रकृति पनि हुन्छ, सधैँ रमाइलो सधैँ हँसिलो पनि हुन सक्नुहुन्छ, भित्री व्यवहार त आफ्नो आफ्नो भइ नै हाल्छ होइन।
होइन, गए साल एक लटको कुरा गरौँ न, मैले 200वटा मात्रै थोरै भाले हालेको थिएँ। त्यो भालेमा लगभग मैले हिसाब गर्दाखेरि मुनाफा लगभग 60-65 लगभग 70,000 जति आएको देखियो क्या खर्च घटाएर।
खर्च घटाएर
त्यो भने त 200मा त्यति आउनु भने राम्रै मुनाफा, धेरै राम्रो।
धेरै धेरै राम्रो मुनाफा। हजुरले यही बिजनेस नि दोलखामै पनि गर्न सक्नुहुन्थ्यो होला, तपाईँ यहाँ आउनुभयो, खास कारण चाहिँ कस्तो ट्रान्सपोर्टेसनको कुराहरूले हो कि कस्तो के हो कि यता अलि बजार मार्केटहरू राम्रोसँग पाउने भएर हो कि?
हजुर, हो, एक्ज्याक्टली त्यही नै हो। हुन त अहिले गाउँमा पनि व्यवस्थापन त राम्रै छ, अलिकति ट्रान्सपोर्टेसनकै कारणले गर्दा दाना ल्याउन असहज हुने र पुर्याउनको लागि पनि असहज हुने।
त्यही नै। हजुर,
अब व्यापार त यहाँभन्दा गाउँमा राम्रो हुन्थ्यो, उता नि पाइन्थ्यो, सबै चिज उता बिक्री हुन्थ्यो।
मार्केट त बरु उता पाइन्थ्यो होला है।
समस्या अब जब छोरछोरी भए, छोरछोरी सहरमुखी भए,
हजुर, सहरमुखी एकदम मेन अहिलेको वास्तविकता,
अब वास्तविकता त्यो हो। मैले बच्चाहरूलाई अङ्ग्रेजी भाषै सिकाउनु पर्छ भनेर अहिलेको यो अवस्था देख्दा माग मैले अङ्ग्रेजी भाषाकै लागि चाहिँ काठमाडौँ सहर छिरेँ।
अहिलेको समयको माग।
मैले बुवा आमा गाउँमै छोडेको छु। विडम्बना दुःखको कुरा यो छ, मैले बुवा आमालाई यहाँ ल्याएर चाहेर पनि राख्न सकिनँ।
हजुर, सकेन।
उहाँहरू जन्मस्थल, म अब मर्ने बेला म सहर जान्न बाबु, म यहीँ बस्छु, बरु आवश्यकता मेरो पुर्याइदिए भन्नुहुन्छ। गाउँमा खेतबारी बाँझो छ,
कतिवटा बच्चा छन् तपाईँको?
मेरो
तिनवटा बच्चा।
तिनवटा छ।
कतिवटा लोकल कुखुरा हाल्नु भएको छ दाजु अहिले?
अहिले मेरो लगभग यही एउटा खोर हो, यसमा मात्रै राखेको छु। अब यसमा लगभग 450वटा छ पोथीहरू।
450 पोथी हाल्नको लागि भनौँ न, यो खोरको बनावट, खोरको एउटा हुन्छ नि, कति बाई कतिको कस्तो के छ यसको प्रावधानहरू?
भन्न त अब एउटा कुखुराको लागि 2 स्क्वायर भन्दो रहेछ।
हजुर,
अब यो लोकलमा चाहिँ फाइदा के रहेछ भने यसलाई चाहिँ टाँडहरू बनाइदियो,
त्यही उड्ने बस्ने
उड्ने बस्ने, कोही जमिनमा नि बस्ने, कोही टाँडमा बस्दाखेरि त्यो कुखुराहरूको लागि, यो फुल पार्ने लोकलहरूको लागि चाहिँ यति स्क्वायरमा यति हाल्छु भनेर ब्रोइलरको जस्तो चाहिँ नहुँदो रहेछ, नहुँदो रहेछ।
नहुँदो रहेछ। रोग लाग्ने कुराहरूमा पनि जस्तो ब्रोइलरलाई भन्दा यसलाई कम छुने होला हो रोगले होइन?
हो एकदम यसलाई रोग चाहिँ अलि कमै लाग्ने र ब्रोइलरमा चाहिँ भेट्यो भने एकैचोटि फैलिने र सुवाई बनाउने छ।
स्वाई बनाइदिने, यसलाई त्यस्तो हुँदैन।
यसमा चाहिँ एउटामा देख्ने बित्तिकै त्यसलाई चाहिँ सहज रूपले चाहिँ अर्को ठाउँमा राखिदिएपछि त्यो सर्ने भन्ने चाहिँ नहुँदो रहेछ।
हजुर, अहिले भर्खर मैले देखेँ, खोरमा छिरेँ, म भिडियो खिचिरहेको थिएँ, 8-10वटा कुखुरा झुमेर पुरा ठुइरहेको छ।
हजुर,
अब त्यो मैले त्यो ठुइरहेको त्यो कुखुराले चाहिँ देखिनँ मैले, झुमिरहेको थियो। एकछिनपछि ढोकाबाट अब निक्लिनु पऱ्यो भने यसो हेर्दा त कुखुरा त त्यहाँ मरिरहेको रहेछ एउटा है। अनि म त छक्कै पर्न, अब रोग लगाएर मरेर हाम्रो दिदीले छुट्याएर राखिदिनु भयो होला भनेर सोचेर सोधेको, कुखुरालाई मारेको पो रहेछ। यसरी ठुङठाङ गरेर पनि मर्ने अवस्था हुँदो रहेछ नि त है।
यो चाहिँ यस्तो, अब यो फुल पार्ने कुखुराहरू हामी पस्दाखेरि नभए यहाँ बिरालो कुकुरहरू केही आउँदाखेरि सबै उड्ने तर्सिने भयो। अनि ऊ चाहिँ माथिबाट अर्को ठाउँमा हाम फाल्दाखेरि ठोकिँदो रहेछ। ठोकिँदाखेरि उसको भित्र भएको अन्डा फुटेपछि त समस्या त्यहाँबाट आउने रहेछ कि
ए त्यो जस्तो जुन मऱ्यो त्यसको भित्र अन्डा थियो, त्यसलाई तोड पऱ्यो त्यहाँ।
अन्डा थियो तोड पऱ्यो।
परेर ऊ मरिदियो।
ओहो।
मरिदिएपछि अब यो हाम्रो कुखुराहरू चाहिँ विशेष मैले अब बजारको फिटकै दाना मात्रै खुवाएको छुइनँ।
हजुर।
यसलाई चाहिँ मैले अब होटलको जुठो खानाहरू कस्ट कम परोस् भनेर त्यो दिएको छु।
पर्छ।
त्यसमा चाहिँ नुन बढी आउँदो रहेछ।
हजुर। ए
नुन बढी भएपछि त्यो दाना चाहिँ खाने भयो, अनि मासुहरू पनि हुन्छ त्यसमा, त्यो मासु खाने भयो।
हो।
अनि त्यसले गर्दा चाहिँ उसले हल्का कतै रगत या आलो मासु देख्यो भने त्यो ठुङ्न थालिहाल्छ। यो लोकलको बानी, अहिले चाहिँ यसको बानी खराब यस्तो भयो।
यहाँ अगाडि जस्तो यो यिनीहरूले हग्छ मुछ्छ, यो फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ हजुरले फोहोरमा?
यो चाहिँ अब साथीहरूले अब यो कृषिमा प्रयोग गर्नुहुन्छ।
ए
अस्ति भर्खरै नै 15 बोरा निकालेर पठाइदिएँ अब कुखुराको मल।
कुखुराको मल।
अनि फेरि मैले चाहिँ अब यो फुल पार्नको लागि भनेर मैले भुसहरू हालिनँ।
हजुर।
भुस हाल्दा चाहिँ अलि बढी त्यो बनाउने दुर्गन्धित हुँदो रहेछ, पानी पोखिँदो रहेछ र ती किरा पर्दो रहेछ।
हो।
यो चाहिँ हावा सर छिर्ने भएको कारणले यिनीहरूको सुली 1-2 दिनदेखि 3 दिनसम्म सुकिसक्छ।
ए
सुकेको कारणले अब त्यस्तो रोग त्यसैबाट निक्लेला भन्ने डर पनि एक त नहुँदो रहेछ।
नहुँदो रहेछ।
अनि साथीहरूले माग्ने बित्तिकै या अलिकति बढी भयो भने म व्यवस्थापन अब बोरामा हालेर जम्मा गरिदिन्छु, बाहिर राख्छु, साथीहरूले लानुहुन्छ।
बर्खामा चाहिँ अलिकति समस्या पर्छ होला है,
बर्खामा अब पानीभित्र छिर्यो भने मात्र समस्या, नत्र छैन, मतलब छैन।
बाहिर त मतलब भएन।
उयो अब कुखुरा बाहिर छोड्ने बेलामा चाहिँ पानी पऱ्यो भने अलिकति कुखुरा बिरामी होला कि भन्ने डर मात्रै हो, अरू चाहिँ डर छैन।
अहिले जस्तो भर्खर सुरु भएको अन्डा दिनलाई
यो लगभग अहिले 4 महिना जति भयो अन्डा दिइरहेको
अन्डा दिइरहेछ, कति दिँदो रहेछ दाजु एउटा कुखुराले भनौँ न प्रतिदिन अन्डा, कि एउटा प्रति कुखुरा प्रति एउटा अन्डा?
छ। त्यसरी चाहिँ दिन्न यसले। लगभग मेरो यो 450 कुखुरामा अहिले 350को हाराहारीमा अन्डा दिन्छ। त्यो भनेको चाहिँ अब सबैले नदिँदो रहेछ, थाक्ने, ऊ फेरि अर्कोले सुरु गर्ने,
ए होइन, मैले भन्नु खोजेँ जस्तो एउटा कुखुराले चाहिँ दैनिक एउटै अन्डा दिने हो, मैले त्यो भन्नु।
एउटै हो, एउटै हो।
ए
र कुनै कुनै चाहिँ फरक पर्दो रहेछ, उसले 2 दिनमा एउटा दिने, त्यो चाहिँ साइज ठुलो हुँदो रहेछ।
त्यो पनि हुन्छ फेरि ग्याप है। ए
हामीले जुन त्यो राना चाहिँ दुईवटा देख्छौँ नि कुनै कुनैमा, हो त्यो चाहिँ 2 दिनमा एउटा पार्ने हुँदो रहेछ।
हजुर हजुर। ए त्यसको फेरि मूल्य फरक होला मैले बेच्ने बेलामा।
अब म कहाँ चाहिँ अलि त्यो अन्डाहरू थोरै भएको कारणले मैले बजारमा दिन्न, बच्चाहरूले घरमा खान्छ रानो अन्डा।
ए रानो अन्डा चाहिँ प्रति क्यारेट कसरी दिइरहनु भएको छ हजुरले, जस्तो फर्ममै मान्छे लिन आयो भने?
मैले फर्ममा भनौँ या पसलेहरूलाई भनौँ, उहाँहरूलाई मैले 600 रुपियाँ क्रेट, 20 रुपियाँ दाना पर्छ उहाँहरूलाई,
हजुर। ए 600 रुपियाँ दिइरहनु भएको छ।
600मा दिएको छु र पुगिरहेको पनि छैन।
ए त्यो डिमान्ड त्यस्तो छ है?
डिमान्ड चाहिँ एकदम छ। डिमान्ड चाहिँ अब आज 4 क्रेट 5 क्रेट पार्यो, नभए 6 क्रेट पार्यो, लगिदियो, भोलिपल्ट फेरि त्यतिकै माग हुँदो रहेछ कि।
हजुर।
अनि मैले चाहिँ क्युमा राखेर दिने गरेको छु।
जस्तो अब यो व्यवसाय गर्नु नि दाजु, अब भनौँ न कति जति लगानीबाट हामीले सुरु गर्न सकिँदो रहेछ? जस्तो 400वटा कुखुरा भन्नुभयो, लोकल कुखुरा, अनि खोरको उयोहरू भन्नुभयो होइन, यति गर्नलाई चाहिँ कति जति खर्चले भेट्दो रहेछ हजुरको अनुमान केही छ भने?
हजुर, मैले यो 18 बाई 40 को खोर बनाएको, ठुलो पनि छैन यो मेरो त।
हजुर
लगभग मेरो अनुमानमा यो म आफैले बनाएको कारणले मैले ज्याला तिरिनँ, आफैले बनायो यो।
हजुर। ए आफैले बनाइदिनु भयो? ए ए ए ए
अब केही सिप मसँगै भएको कारणले मैले लगभग
तपाईँ त मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ।
40-45 हजार रुपियाँको चाहिँ मेटेरियल किने हो।
हजुर।
त्यो मेटेरियलमा ज्याला चाहिँ मैले इन्क्लुड गरेको छुइनँ। 45 हजारमा खोर बनाएँ। अरू चाहिँ अब ज्यालाको हिसाब चाहिँ नभएको कारणले त्यति नै हो।
कति दिन लाग्दो रहेछ त्यो खोर बनाउनलाई
यो मैले भाइहरूलाई बोलाएँ, मोटामोटी मैले 7 दिन कतिमा तयारी गरेको थिएँ भनौँ न, जग्गा
मोटामोटी भनौँ न? अनि 7 दिनको ज्याला जोगाउनु भयो होइन? ए भनेपछि 45 भनेपछि लगभग 70-70 हजारमा खोर तयार हुँदो रहेछ है।
70,000 जति लाग्यो। किनकि अब बाहिरी मान्छे लाउँदा चाहिँ काम पनि अलिक कम गर्छन्, उनीहरू समय बाई समयका हुन्छन्, आफू चाहिँ बिहान उठ्यो बेलुकासम्म गरिदिएपछि
कम गर्छन्। यतिको कुखुरा गर्न पाल्नलाई त्यसपछि 1-1.5 लाख भयो भने सुरु गर्न सकिँदो रहेछ त्यसो होइन, जग्गा भाडामा लिएर।
जग्गा भाडामा लियो, छुट्टै छँदैछ।
भाडाको त अब छुट्टै खर्च छँदैछ,
1.5 लाखले अलि नपुग्ला, अलि नपुग्ला,
नपुग्ला है। कुखुरालाई लायो फेरि दाना लायो,
दाना लाग्यो, उसको रेगुलर खर्च छ, लगभग 6 महिना त उसलाई रेगुलर दिइरहनु पर्यो, त्यहाँबाट पछि दिने त आम्दानी आफ्नो ठाउँमा छ।
दिइरहनु पर्यो। कति टाइम दिनुहुन्छ दाजु यो कुखुरालाई दाना पानी?
मैले बिहान र बेलुका 2 टाइम मात्रै, दुई टाइम हो।
प्रायः दुई टाइमै हुँदो रहेछ है।
यो टाइम चाहिँ अन्डा पारिसक्यो यिनीहरूले, एक दुईवटा बाँकी छ, अनि अहिले चाहिँ ओपन सबैलाई छोडिदियो, यिनीहरू बाहिरै चढ्छ क्या, बढी चाहिँ बाहिर चढ्छ।
पाइन्छ। ए हजुर,
बेलुकाको दाना अलिक कम खान्छ यिनीहरूले,
यिनीहरूलाई दाना दियो भने त खाएको खाइ पनि गर्छ होला है खान त।
अनि यिनीहरूले चाहिँ खाँदैन फेरि, सर्टेन टाइम हुन्छ।
ए एउटा सर्टेन टाइम हुन्छ नि। ए
मैले बिहान दियो सर सक्यो, अनि त्यहाँबाट थप्दै पनि खाँदैन।
कुन चाहिँ गिरिराजले हो केले चाहिँ दिएको दियो नि, जति दियो नि दिइरहन्छ अरे भन्ने नि सुन्छु। गिरिराज हो कि कुन चाहिँ हो?
हो, गिरिराज
त्यो चाहिँ ब्रोइलर हो क्या
र ब्रोइलरको त अब एउटै छाँट रहेछ।
हो?
गिरिराज पनि छ अलिकति, मैले यहाँ 50वटा जति हालेको छु एउटा टेस्टको लागि हो।
हजुर।
लगभग मैले हालेको 1.5 महिना 2 महिना जान्छ नि पुग्न लाग्यो। अस्ति जोखेर हेरेँ 2.5 किलो भएछ।
ए त्यो कति किलोसम्म हुँदो रहेछ गिरिराज चाहिँ?
अब मलाई चल्ला दिने साथीहरूले 5 किलोसम्म हुन्छ भन्दै थिए। अब यो 2 महिनामा 2.5 किलो पुग्नु भनेको त साँचो होला पनि।
जस्तो अब हामीले कुनै पनि व्यवसाय गर्दा के दाजु, अब लगानी आफैले गर्नुपर्ने, आफैले खोज्नुपर्ने होइन।
हजुर,
अब अनि राज्यलाई चाहिँ हामीले यसबाट फेरि अब ट्याक्स फ्याक्स पनि तिर्नुपर्ने अवस्था नै आउँछ होइन।
पर्छ पर्छ पर्छ,
उनीहरूले चाहिँ जस्तो राज्यले लिन मात्र जानेको छ, दिन जानेको छैन। राज्यबाट के त्यस्तो खालको तपाईँले भनौँ न राहत महसुस के गर्नुभएको अवस्था छ त अहिले? यो नितान्त आफ्नो एक्लो लगानी हो नि,
त्यो त छैन। एक्लो लगानी हो र बजार व्यवस्थापन पनि म आफ्नै हो। मैले बजार खोजेँ,
कुनै कतै अनुदान यताउता भन्ने कुरो केही पनि छैन।
छैन छैन छैन, यो आउँछ भन्छ, अब कहाँबाट आउँछ कहाँबाट जान्छ त्यो चाहिँ हामीलाई थाहा छैन।
हजुर, आफ्नो चोखो काम गरेर बस।
थाहा बस। मैले सुरुमा कुखुरा त यो हालसालै हालेको 2 वर्ष जति भयो, 2-3 वर्ष। त्यत्रो ठुलो खर्च चाहिँ मलाई आएको छैन दानाको लागि चाहिँ।
हजुर,
मुनाफा पनि ठिक ठिकै राम्रै छ।
अहिलेको अवस्था हेर्दा के रहेछ त दाजु? अब जस्तो हामी जस्तै नयाँ युवाहरू होइन, अब भनौँ न मान्छेहरू अब यो पेसामा यो व्यवसायमा आउन चाहनुभयो भने मेहनत गर्छु यसैमा खट्छु भनेर यदि त्यो इच्छा लिएर आउनुभयो भने सक्ने अवस्था रहेछ?
अब
पहिला फोन।
यो यस्तो नि रहेछ, अब साथीहरू 2-4 लाख 8 लाख 10 लाख लगानी गर्ने, विदेश जाने,
हजुर,
अनि 70-80 हजार 1 लाख रुपियाँ तलब थाप्ने, त्यो पैसा चाहिँ देखिँदो रहेछ। उहाँहरूले त्यो पैसा चाहिँ जोगाएर पनि पठाउनुहुन्छ, उहाँहरू सम्पन्न नि भए जस्तो देखिन्छ। तर वास्तवमा त्यो होइन रहेछ क्या। 8 लाख रुपियाँ लगानी गर्ने हो भने नि मैले यस्तो फर्म त धेरै बढाउँछु। अहिले मैले यति थोरै पाल्दाखेरि पनि लगभग अब मेरोभन्दा पनि बुढीकै कमाइ भनौँ यो चाहिँ होइन, उसले अब 40,000 रुपियाँ महिनामा यति गर्दाखेरि कमाइरहेको छन् कि खर्च कटाएर उसले घर खर्च धानेर छोराछोरीलाई पढाएर म आफ्नो पेसामा लगाइरहेको छु।
एकदम एकदम खटाएर पढाएर
कहिलेकाहीँ मैले ल्याउने आफ्नो ठाउँमा छ, तर सबै चाहिँ उसैले खर्च गर्छ अहिले घरमा, र मैले उसलाई दिन नि पर्छ, उल्टो म चाहिन्छ भने लैजाऊ है भनेर उसले चाहिँ भन्छ।
ठाउँमा छ। तपाईँले चाहिँ एकदम आशा लाग्दो कुरा गरिदिनु भयो गर्न चाहिँ होइन। अब प्रायः काहीँ काहीँ चाहिँ अब बिचरा अन्त अब नभएर राम्रो नभएर नि अब अलि व्यक्तिका जस्ता कुराहरू पनि गर्छन्। गाह्रो छ भन्नलाई सहिलो छ, गर्न गाह्रो, गर्न त जे पनि गाह्रै छ होइन।
यो कस्तो पनि रहेछ, अब तपाईँले ठ्याक्क भनिहाल्नुभयो, गाह्रो चाहिँ गाह्रै छ है।
हजुर,
मेरो चाहिँ पेसा नभइदिएको भए त, मेरो पेसा चाहिँ नभइदिएको भए त गाह्रो थियो,
त्यसले थेगाएर राखे जस्तो पनि देखियो।
ठेगा राखेको छु हो। किनकि अब एकमुष्ट रूपमा लगानी गर्छु भनेर न आफ्नै पैसा भए त ठिक छ, ऋण गरेर ल्याएर चाहिँ गरे भए त त्यो 6 महिनासम्म बाँच्छ कि मर्छ अब थाहा हुन्न नि। बेच्यो मुनाफा आयो भने त तिर्यो ठिकै छ, तर मरिदियो आधा उधी मात्रै भइदियो भने त डुब्यो नि, डुब्यो।
डुब्यो।
प्लस आफ्नो प्लस पोइन्ट चाहिँ चाहिने नै रहेछ, चाहिने रहेछ।
हुन्छ दाजु, केही टुटीफुटेका भनौँ न लोकल कुखुरा बारेमा केही त्यस्तो विशेष भन्नै पर्ने खालको कुरा तपाईँको मनमा लागेको कुरा केही छ भने राखिदिन सक्नुहुन्छ। नयाँ युवा पुस्तालाई पनि केही हुने खालको।
खासै मैले के भन्नु छ र, अब म अलिकति धेरै नपढेको मान्छे, मैले साथीहरूसँग सोधपुछ गरेर मात्रै काम गरेँ, केही कुराहरू सोधेर गरेँ, मैले तालिमहरू केही पनि लिएको छुइनँ।
हजुर
अब व्यवसाय गरेर सानो हुँदैन, म फोहोरमै काम गर्छु बिहान बेलुका होइन, र मेरो साथीहरू यहाँ छन्, दिपकको ठिक छ भन्छ उहाँहरूले, किनभने उहाँहरू चट्ट परेर आउनुहुन्छ।
हजुर, एकदम हजुर।
मलाई अलिक कहिलेकाहीँ चाहिँ लाज लाग्छ कि लाज लाग्छ, होइन दिपक अब तैँले जस्तो गरे हो म नि गर्थेँ, मैले जानिनँ, मैले आँट गर्न सकिनँ भन्नुहुन्छ उहाँहरूले।
हजुर
तर गऱ्यो भने जागिर खोज्नुभन्दा आफैले व्यवसाय गऱ्यो भने हुन्छ। अब नयाँ पिँढीहरूले पनि अलिक आधुनिक पाराले गरिदियो भने हामीले नि सिक्थ्यौँ होला, अनि त्यही फलो नि गर्थ्यौँ होला।
हजुर
विशेष गरेर राम्रै छ लोकल कुखुरामा। अब मैले त्यस्तो नराम्रो त देखेको छुइनँ अहिलेसम्म त। अब मैले मुनाफा राम्रै लिए जस्तो लागेको छ।
हजुर, भ्याक्सिन स्याक्सिन लगाइरहनु पर्ने अवस्थाहरू त्यति आउँदैन होला लोकल कुखुरामा, के के छ?
भ्याक्सिन चाहिँ मैले 4वटा दिन्छु सानोमा बढ्नको लागि।
ए जस्तै सानोमा, ए बढ्नको लागि रोगसँग लड्ने प्रतिरोधात्मक।
अब त्यो रोग प्रतिरोधक भनेर अब मैले 1 हप्तादेखि 4 हप्ता 28 दिनसम्म दिन्छु। सुरुको दिन चाहिँ उहाँहरूले ह्याचरीमा दिनुहुन्छ, मैले एक दिन चल्ला ल्याउने हो, उहाँहरूले अब हावामा स्प्रेमा दिन्छु भनेर भन्नुहुन्छ उहाँहरूले।
हजुर हजुर, सुरुको त्यो चल्लालाई चाहिँ हामीले कसरी चाहिँ हुर्काउनु पर्ने रहेछ? जस्तो सुरुमा चाहिँ
सुरुमा चाहिँ उसलाई अलिकति तापक्रम चाहिँ बढी चाहिँदो रहेछ, भयङ्कर भयङ्कर उसलाई 32 डिग्रीभन्दा तल घट्नै नहुने रहेछ।
चाहिन्छ, लोकललाई पनि चाहिन्छ है। ए
32 डिग्रीभन्दा तल घटेपछि ऊ डल्लो पर्ने एकै ठाउँ चाहिँ
कति दिनको भएपछि चाहिँ हामीले तापक्रम अलिकति न्यून गर्दा हुने रहेछ?
लगभग 2 हप्ता उसको प्वाँखहरू अलिक फिजिन्छ, त्यहाँबाट चाहिँ उसले टेम्परेचर घटाउँदै लगिदिएपछि अनि घाम लागेको बेलामा त चाहिँदैन उसलाई, ऊ बेलुका मात्रै चाहिने हो, राति मात्रै।
2 हप्ता भएपछि अलिकति कम कम गर्दा हुने रहेछ। ए जस अध्ययन गरेर यो बारेमा राम्रोसँग बुझेर होइन आउँदाखेरि त्यस्तो अप्ठ्यारो नपर्ने रहेछ होइन दाजु?
मेरो चाहिँ हिसाबमा त अप्ठ्यारो त देख्दिनँ,
देख्दै देख्नु न।
अप्ठ्यारो देख्दिनँ होला। कहिले रोग लाग्छ, आफ्नै कारणले लाग्न सक्छ। त्यो हावामा अब भाइरस आउने त आफ्नो ठाउँमा छ। यो सानो बेलामा भुस बढी हालेर अनि चाराहरू बढी पोखाएर ढुसीहरू आएर भयो, त्यो कुरामा चाहिँ आफूले केयर गर्नुपर्ने रहेछ। हुन त मैले पनि सुरुमा त त्यस्तै गरेँ, है नहुने रहेछ यो भने, तर मैले के अरे हरेस खाइनँ कि, हरेस खाइनँ, एकचोटि नभए अर्कोचोटि हुन्छ त भनेर मैले हरेस खाइनँ।
बास।
सोधेँ प्राविधिकहरूलाई, दाइ के छ खोरको अवस्था, आउनुहोस् हेर्नुहोस् भने। अब उहाँ भाइ हुनुहुन्छ यहाँ तलको, दाइ आइहाल्छु नि त भन्नुभयो। अनि आउनुभयो, हेर्नुभयो, ल दाइ अलिकति गन्ध आएर छ, यो व्यवस्थापन गर्नुहोस्, कसरी आयो भनेर उहाँलाई सोधेको। तपाईँ पानी दिने व्यवस्थापन अलिक राम्रो गर्नु भन्नु चाहिँ दाना पोखिया छ है, दाना पोख्नु हुँदैन, पानी पोख्नु हुँदैन, पानी पोखेर दाना पोखेको ठाउँमा हेर्नुहोस् त एकचोटि भन्नुभयो। पानी पोखेको ठाउँ चाहिँ किरा हुँदो रहेछ।
ए यिनीहरूले दाना खुवाउने, यो पानी खुवाउने भाँडाहरू सबै त्यो बालाजुबाटै हो दाजु
बालाजुबाटै पनि ल्याएर यहाँ लोकल बजारमा नि पाइन्छ।
पाउँदो रहेछ?
अनि मैले त्यो अलिक महँगो पर्दो रहेछ त्यो भाँडाकुँडाहरू।
ए
अनि मैले यसो विचार गरेँ, यो हार्डवेयरमा पाउने कालो पाइपहरू त्यो ल्याएँ, सर ग्राइन्डरले आधी चिरेँ, चिरेर त्यो उसलाई बिचमा बिचमा खुट्टा राखिदिएँ, अनि सर त्यसैमा दाना हाल्दै मैले 10 फिटको पाइपमा त्यो ल्याएर हाल्दाखेरि लगभग 40-45वटाले एक खाँदो रहेछ क्या, दानै खानु त हो, त्यसमा नपोखाउँदा पनि रहेछ,
ए एक लाइनै जसै दानै खानु त हो। एकदम एकदम हो नि, एकदम सही कुरा हो
टाउको मात्रै छिराउने। अलिकति कम कस्टमा चाहिँ मैले त्यो डोरहरू बनाएँ भनौँ।
त्यो काम। हुन्छ दाजु, यहाँले यो लोकल कुखुराको बारेमा हाम्रो दर्शकहरूलाई एकदम जाने बुझेको अहिलेसम्मको अनुभव हामीलाई बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ए हुन्छ, हस्, नमस्कार तपाईँलाई पनि धन्यवाद।